रवि लामिछानेलाई उपस्थिति हुनको लागि पत्राचार भइसकेको भए रवि लामिछाने आफै उपस्थिति हुन्छन्, हुनुपर्छ र जानु पनि पर्छ।
तर
रासपा जन्मिनु नै काङ्ग्रेस र एमालेको लागि अभिशाप हो, यसकारण जन्मिनु नै।
रासपा जन्मिनु नै अभिशाप।
यस कारणले काङ्ग्रेस र एमाले कहाँ गयो भन्दा रासपा भयो। कुनै पनि ठाउँमा उपस्थिति हुँदाखेरि रविको क्रेज हेर्नुहोस् न, रविलाई एक पात्रले चोर भनेर भएन नि, समग्र पात्रले चाहिँ राम्रो देखेपछि त एक पात्रको के हैसियत छ र?
के
गगन थापा पक्षका केही काङ्ग्रेसले चोर भने नि काङ्ग्रेसका धेरै व्यक्तिले चाहिँ रवि लामिछाने निर्दोष भयो, दपेटियो, अन्याय भयो, यसरी प्रतिशोध नसाधौँ भनेको छ त, भनेको छ।
काङ्ग्रेसकै भन्न थाल्यो, सत्ता पक्षकैले भन्यो।
हो, त्यसको मतलब के हो भने जसले जसरी लुकाउन खोजे पनि, जसरी ढाँट्न खोजे पनि, जसरी जनतामा भ्रम छर्न खोजे पनि रवि लामिछानेलाई दपेटिएको कुरो, लखेटिएको कुरो र अन्याय भएको कुरो त काङ्ग्रेसले भने। अब हामीले भन्नुपर्छ, हिजो चाहिँ कसैले नबोल्दा हामीले बोल्यौँ, अब त हामीले रवि लामिछाने अन्यायमा पर्यो भनेर बोलिदिइरहनु परेन। सक्छौ भने सदाबार थुनिदियौ भनेर बोले हुन्छ अब, किनभने नि प्रमाण रहन्छ, गलत रहेछ, आधार होइन रहेछ, प्रतिशोध रहेछ। कसले भन्यो यो? काङ्ग्रेसले भन्यो।
हो
कसले भन्यो यो? एमाले भन्यो।
भन्यो।
हामीले त भने होइन नि त।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले रवि लामिछानेको जुन रुपन्देहि जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ, तर त्यहाँ कहिले फाइल हराउँछ कहिले भेटिन्छ, यो कसरी हेर्नु भएको छ? के हो यो रातारात हराउने रातारात भेटिने, यो के गर्न खोजेको यो सरकारले?
यो सबैभन्दा पहिला कुरो त रुपन्देही अदालतमा मुद्दा प्रक्रिया अगाडि बढाउँदै गर्ने क्रममा फाइल हरायो भन्ने खालको जुन क्रिया प्रतिक्रिया बजारमा आयो, अब त्यो यथार्थमा हरायो या त बाहिर बजारमा मात्रै हरायो, त्यो चाहिँ तपसिलको विषय भयो।
हजुर हजुर हो
जहाँसम्म लाग्छ यो फटाफट के जुन जुन ठाउँमा जानु थियो, जे जे प्रक्रिया अगाडि बढाउनु थियो फटाफट हुनुपर्थ्यो। किन यस्तो ढिलासुस्ती भइरहेछ, किन यसरी जनतालाई चाहिँ गुमराहमा राख्ने काम भइरहेछ, त्यो विषय चाहिँ चासोको विषय हो। फाइल हराउनु त किनकि प्रशासनभित्रको फाइल हराउने भन्ने कुरै हुँदैन, त्यो त मात्र तलमाथि पर्यो होला, अहिले नभेटी एकछिनपछि भेटिएला, कहाँ जाने।
हुँदैन। के अब के त रवि लामिछानेलाई कास्की के अरे भैरवा अदालतमा हाजिरी नभए पछि फरार सूचीमा राखेर पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरा थियो।
तर हजुर, जहाँसम्म लाग्छ रवि लामिछानेलाई उपस्थितिको लागि पत्र बुझाएको, त्यसको चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा प्रक्रिया हुन्छ अदालती, त्यो चाहिँ 3 दिन 7 दिन 5 दिन बाटोको म्याद बाहेक यति दिन आउने भन्ने हुन्छ, त्यो दिन उपस्थिति हुने कुरो हो। र त्यो चाहिँ पत्राचार भएको छ कि छैन, हामीले त पत्र त भेटेका छैनौँ, पत्र त आएको छैन र हल्ला नै आएको छ।
छैन, हो हल्ला मात्रै हो।
यदि उपस्थिति भएको हो या गराउने भनिएको हो, त्यो नै आधिकारिक नभइकन को कुरालाई आधिकारिक मान्न सकिँदैन। यदि रवि लामिछानेलाई उपस्थिति हुनको लागि पत्राचार भइसकेको भए रवि लामिछाने आफै उपस्थिति हुन्छन्, हुनुपर्छ र जानु पनि पर्छ।
तर उसलाई फरार सूचीमा राखेर पक्राउ पुर्जी जारी हुन्छ भन्दै गर्दा के रवि मान्छे चाहिँ अन्याय नै भएको? कतिले भन्दै रवि लामिछाने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति एउटा सभापति 12-13 लाखको भोटरको एउटा सभापति हुँदै गर्दा यसरी भाग्ने, यसरी अन्याय गर्नु, लखेटिनु पर्ने यो एउटा प्रश्न गरिरहेछन् के सर्वसाधारण।
त्यो चाहिँ एउटा कुरो त के हो भने अब यो एउटै कुरा सधैँ पटक पटक र बार बार समाजमा पनि कति नमिठो हुने बेला भइसक्यो र त्यही भन्नुपर्ने बाध्य छ। कारण के हो भने रासपा जन्मिनु नै काङ्ग्रेस र एमालेको लागि अभिशाप हो, यसकारण जन्मिनु नै।
रासपा जन्मिनु नै अभिशाप।
यस कारणले काङ्ग्रेस र एमाले कहाँ गयो भन्दा रासपा भयो। जब रासपालाई सिद्ध्याएन भने काङ्ग्रेस र एमाले नरहने भयो।
भयो
त्यस अवस्थामा चाहिँ अब के गर्ने त भन्दा कुनै न बहानाबाजीमा रासपामाथि जाइ लाग्ने, जाइ लाग्नको लागि विकल्प खडा गर्ने।
हो।
जस्तो एकचोटि आर्जु राणाले के भन्नुभएको छ भने नि, तिमीहरू केटाकेटीले भने मान्नुपर्छ जस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ सोभिता र तोसीमा कार्कीलाई, उहाँहरूको अभिव्यक्तिलाई केटाकेटी भनेर चाहिँ संज्ञा दिनुभएको छ।
हजुर हजुर। अब के रासपाका रवि लामिछानेलाई जुन कास्की अदालतले 65 लाख धरोटीमा छाड्यो, त्यसकै विरुद्धमा रवि लामिछानेलाई हिरा के अरे थुन्सेको बहसबाटै उनलाई चाहिँ पारित गरेर उनलाई चाहिँ थुनामै राख्नुपर्छ भन्ने तरिकाले अगाडि बढेर फेरि उच्च अदालतमा पुगेको छ सरकारी वकिल।
हजुर हजुर, त्यो एउटा राम्रो पक्ष के हो भने रवि लामिछाने चाहिँ यो पाँचवटै अदालतबाट फाइनल भइसकेपछि उच्च अदालत रवि लामिछाने जानु पर्थ्यो। अहिले नै उच्च अदालत सरकार गयो भने चाहिँ त झन् राम्रो भयो नि,
रविकै लागि राम्रो
रविकै लागि राम्रो भयो नि।
होइन? किन रविलाई यस्तो यतिसम्म लखट्नु पर्यो?
रविले गलत, सुन्नुहोस् न हजुर,
जिल्ला अदालतको आदेशलाई नमान्ने, उच्च अदालत जानै पर्ने, किन यिनीहरूको लागि के रवि लामिछाने के भयो, के भएको?
त्यही त मैले भनिसकेँ नि, सबैभन्दा पहिला त वैकल्पिक शक्तिमा त्यो अहिले हेर्नुहोस् त, कुनै पनि ठाउँमा उपस्थिति हुँदाखेरि रविको क्रेज हेर्नुहोस् न। रविलाई एक पात्रले चोर भनेर भएन नि, समग्र पात्रले चाहिँ नि राम्रो देखेपछि त एक पात्रको के हैसियत छ र?
के
गगन थापा पक्षका केही काङ्ग्रेसले चोर भने नि, काङ्ग्रेसका धेरै व्यक्तिले चाहिँ रवि लामिछाने निर्दोष भयो, दपेटियो, अन्याय भयो, यसरी प्रतिशोध नसाधौँ भनेको छ त, भनेको छ।
काङ्ग्रेसकै भन्न थाले, सत्ता पक्षकैले भने
हो, त्यसको मतलब के हो भने जसले जसरी लुकाउन खोजे पनि, जसरी ढाँट्न खोजे पनि, जसरी जनतामा भ्रम छर्न खोजे पनि रवि लामिछानेलाई दपेटिएको कुरो, लखेटिएको कुरो र अन्याय भएको कुरो त काङ्ग्रेसले भने। अब हामीले भन्नुपर्छ, हिजो चाहिँ कसैले नबोल्दा हामीले बोल्यौँ, अब त हामीले रवि लामिछाने अन्यायमा पर्यो भनेर बोलिदिइरहनु परेन। सक्छौ भने सदाबार थुनिदियो भनेर बोले हुन्छ अब, किनभने नि प्रमाण रहन्छ, गलत रहेछ, आधार होइन रहेछ, प्रतिशोध रहेछ। कसले भन्यो? काङ्ग्रेसले भन्यो।
हो
कसले भन्यो? एमाले भन्यो।
भन्यो।
हामीले त भने होइन नि त। त्यस कारणले रवि लामिछाने निर्दोष भएको कारणले, रवि लामिछाने निर्दोष व्यक्ति रहेको कारणले उनलाई न्यायोचित निर्णय हुँदै अदालतले ढलौटीमा छोडेको छ भने ढलौटी भन्दा एउटा कुरो के बुझिदिनु पर्यो, के बुझाइदिनु पर्यो भने नि, ढलौटी तिरेको होइन के राखेको, ढलौटी प्रमाण होइन के सुरुवात हो।
तर कतिले भन्दैछन् हजुर होइन, रवि लामिछानेलाई कतिले भन्छन् रवि लामिछाने खाएका रहेछन् त, लुटेका रहेछन् त, धरोटी तिरे, नत्र भने अदालतले कहाँ तिर्ने थियो भन्छन्।
हुन त हो, सुन्नुहोस्, त्यो कुरोमा एकदम क्लियर हुनुपर्ने कुरा के हो भने 20 करोड ठग्नेलाई 10 लाख ढलौटी राख्ने न्यायालय, माग्ने न्यायालय, राजनीतिक दलको चाहिँ शक्तिको आडमा हो।
ल हो हो
अब 1.5 करोडमा चाहिँ सबैभन्दा 60 लाख रुपियाँ तिर्नुपर्ने राख्नुपर्ने चाहिँ रवि लामिछाने। अब त्यहाँ के बुझ्न सकिन्छ भने नि 20 करोडमा 10 लाख र 1 करोड 20 लाखमा 60 लाख, त्यो बुझ्न सकिन्छ नि रवि लामिछानेले खाएर हो कि नखाएर भनेर त। त्यो त त्यतिसम्म सतहीमा बुझिदिने गर्नु पर्यो, कसैलाई गाली गर्नु पर्यो भने
जसरी भयो भने रवि लामिछाने, जसरी भयो भने रवि लामिछानेलाई च्याप्नै पर्यो होइन?
अब बुझिँदैन। 20 करोडको 10 लाख ढलौटी हुँदा हुने, 15 करोडको उपस्थिति नहुँदा हुने, 2-4 अर्ब सिद्ध्याएको चाहिँ प्रत्यक्ष संलग्न नभएको हुँदा तारिकमा छोड्दै हुने,
हो।
रवि लामिछानेलाई थुनिएर पनि नपुगेपछि मूल्य पनि 50% राख्नुपर्ने।
अब कसरी बढ्छ त अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी? तपाईँलाई के लाग्छ? अब हामीले जुन सुरुवात चरणदेखि नै रवि लामिछाने पक्राउदेखि नै हामीले चाहिँ बहस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर,
अब रवि लामिछाने दुई जिल्लाबाट धरौटीमा रिहा भइसक्नु भएको छ। अब अझै पनि तीन जिल्लामा चाहिँ सामना गर्नुपर्ने अवस्था आएको छ। कतिले भन्दैछन् अरू सबै ठाउँबाट यसरी घुमे पनि धरौटीमा छुटे पनि अन्तिमबाट चाहिँ उनी छुट्न छैनन् भन्ने कुरा आइरहेछ। तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला दबाब र प्रभावमा परेन न्यायालय भने यो न्यायालयमाथि धेरै आशा र भरोसा गर्ने ठाउँ कम छ।
हजुर
कारण न्यायालयमा राजनीति नियुक्ति छ, राजनीति नियुक्ति भएको कारणले धेरै कुरा चाहिँ बुझ्नुपर्छ, सुन्नुपर्छ र सचिनुपर्छ, सच्याउनुपर्छ। तर न्यायालयले सबै त्यहाँ राजनीतिक पार्टीकै क्याडर गए पनि त्यहाँ गएपछि न्यायप्रेमी हुन्छन्, कम्तीमा पनि चाहिँ न्याय विवेकशील हुन्छन् र न्यायको पक्षमा फैसला गर्छन् भनेर न्यायलाई सम्मान गर्नुपर्छ, अदालतलाई पनि हामीले विश्वास गर्नुपर्छ।
हो।
तर दबाब र प्रभावमा पऱ्यो भने के बुझ्नु पर्यो भने ती काङ्ग्रेस एमाले रहेछन् भनेर बुझ्नु पर्यो। दबाब र प्रभावमा परेनन् भने कम्तीमा न्यायालय, सुन्नुहोस् न, यसरी बुझ्नुपर्छ।
तपाईँलाई के लाग्छ, दबाब र प्रभावमा पर्ला के त्यो अवस्था?
एउटा कुरो चाहिँ कति विश्वास गर्ने, कति विश्वास नगर्ने, कति स्वीकार्ने, कति नस्वीकार्ने भन्ने कुरो हुन्छ। न्यायालयपट्टि विश्वास छ भन्दाखेरि आम नागरिकको पटक्कै छैन। म आम नागरिकको तर्फबाट बोल्दै गर्दा र मैले चाहिँ म अलिकति जिम्मेवार भएर फेरि न्यायालय विश्वास गर्नको लागि चाहिँ आम नागरिकलाई के भन्नुपर्छ भने केही पात्र काङ्ग्रेस भएर गयो भन्दैमा त्यसले न्याय नै बेच्छ भन्नु हुँदैन, केही पात्र एमाले भएर गयो भनेर त्यसलाई न्यायालय चाहिँ बेचिन्छ भनेर भन्नुहुन्न, र केही पात्र माओवादी भन्नुहोस्, अरू अन्य दलकाहरू प्रतिनिधि गए भनेर सबै न्यायालयमा चाहिँ नि अन्याय नै हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचारीहरू नै हुन्छन्, भ्रष्ट नै हुन्छन् र दबाब र प्रभावमै काम गर्छन् भनेर भन्नु हुँदैन, बुझ्नु हुँदैन। तर अहिलेको परिस्थिति, अहिले जुन भइरहेको अवस्थालाई चाहिँ हामीले प्रष्टसँग के बुझ्न सक्छौँ भने रवि लामिछानेमाथि जुन खालको चाहिँ नि प्रतिशोध साध्दै राज्यले चाहिँ जुन खालको दमनकारी नीति अवलम्बन गरेर यो हदसम्म चाहिँ सजाय दिन चाहिँ तयार भयो, यो चाहिँ प्रतिशोध हो। यसले चाहिँ न्यायालयलाई पनि प्रश्न उठाउने ठाउँ चाहिँ प्रशस्त खडा गरेको छ।
होइन, यिनीहरू जुन अदालत गए, जुन अहिले गृहमन्त्री पनि जाने हल्ला थियो होइन, गृहमन्त्री पनि उच्च अदालत जान्छु भन्नुभयो, अनि यता सत्तापछि सरकार नै उच्च अदालत पुग्यो होइन।
हजुर हजुर,
न्यायालयलाई माथि नै विश्वास नगर्ने राज्य भएपछि अब विश्वास कसलाई गर्ने हामीले?
यस्तो न्यायालयलाई सरकारले विश्वास नगर्नुको पछाडि त दबाब र प्रभाव मान्दैन होला नि त। न्यायालय निष्पक्ष रहेछ भनेर बुझिदिनु पर्यो नि त। अन्यथा रविको पक्षमा वकालत गर्ने न्यायाधीशको विरुद्ध उच्च अदालतमा सरकार जान्छ भने दबाब र प्रभाव नमानेको कुरो स्वीकार्न सकिन्छ?
निष्पक्ष रहेछ होइन, यसको मतलब
बस सबैजना काङ्ग्रेस र एमाले छैनन् के न्यायालयमा? पात्र थिए होलान्, गएपछि उनी न्यायप्रेमी हुन सक्छन्।
के जुन राजकीय अदालतको आदेशलाई बदरको लागि जुन माग गरेका छन्, के सरकारको आदेश दबाब नमानेको कारणले चाहिँ यस्तो यति यो हदसम्म पुगेका हुन्?
हजुर, यो स्थिति आउन जान लागेको त्यही अवस्थाको चाहिँ परिणाम भयो
अब के त यो सरकार कसरी अगाडि बढ्ला? अब सरकारले नै यसरी प्रतिशोध साध्दै गर्दा अब यता दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, फेरि यही सरकारभित्र पनि खटपट सुरु भइसकेको छ।
यो। यसले त एउटा हजुर,
संविधान संशोधनको विषयलाई लिएर एमाले काङ्ग्रेस एका एका आफ्नो आफ्नो बाटोतिर लाग्ने एउटा त्यो काङ्ग्रेस चिडिएको छ होइन।
तपाईँ कहाँ ऊ चाहिँ संविधान संशोधनका कुरा र चाहिँ संविधान फेरबदलका कुरामा चाहिँ अल्झिरहनु भएको छ। यो सरकार संविधान संशोधन गर्न गएको होइन, नागरिकलाई न्याय दिन पनि गएको होइन, भ्रष्टाचारीहरूलाई जोगाएर भ्रष्टहरूको चाहिँ नि पक्ष पोषण गर्न गएको हो। त्यस कारणले जनतालाई हो, जनतालाई न्याय दिन्छ, न्याय पाउँछ जनताले भनेर चाहिँ तपाईँ आशावादी हुनुहुन्छ।
भ्रष्टाचारलाई पक्षपोषण गर्न गएको भन्नुहुन्छ, तर सरकार त जनतामुखी हो,
आम नागरिकसँग त्यो पुर्याइदिनुहोस् कि जब यो होइन हुनुपर्थ्यो, हुनुपर्छ।
तर सरकार त जनतामुखी हुनु पर्यो, जनताका मुद्दाहरू उठाउनु पर्यो।
यो सत्ता चलाइरहेका राजनीतिक दलका नेतृत्व पङ्क्ति र सत्तामा जो जो बस्नुभएका व्यक्तिहरू जनता र न्यायको लागि होइन, प्रष्ट हुनुहोस् र प्रष्ट पुर्याउनुहोस्।
आफ्ना कार्यकर्ताहरू, आफ्ना भाइ भतिजाहरूलाई भर्ती गराउनु।
नातावाद र कृपावाद भ्रष्टाचारीलाई जोगाउनको लागि र आफ्नो छ नि शासनकालमा चाहिँ नि अर्थ सङ्कलन गर्न गएको चाहिँ नि प्रष्ट छ। त्यसका प्रमाण ज्वलन्त उदाहरण सहितका के छन् भने हिजो जसलाई चाहिँ नि 4 अर्ब 4.5 अर्बको मुद्दा लागिरहेछ, मुद्दा विचाराधीन छ, जग्गा दान लिन्छन्, त्यसको उपलब्धि के दिन्छन्?
हो
अध्यादेशबाट चाहिँ नि भूमि चाहिँ विधेयक चाहिँ पास गर्छन् हिसाब मिलान गर्नको लागि।
हो, अध्यादेश मार्फत एउटा के अरे यता संसद छ, संसदबाट छलेर यता अध्यादेश,
बस अध्यादेश लगेर भूमि विधेयक पास गर्छन्, किनकि त्यस्ता कुराहरूलाई चाहिँ मिलान गर्नुपर्छ नि त, हिसाब मिलान। मैले सुनेको छु 100 भन्दा बढी चाहिँ उद्योग कल कारखानाहरूमा चाहिँ जो मापदण्डभन्दा बढी सम्पत्ति छ त्यसलाई चाहिँ अवचलन गर्नको लागि, हिसाब मिलान गर्नको लागि चाहिँ अध्यादेश
यो अध्यादेश मार्फत जानुको कारण के? तपाईँले अब कतिले भन्दै थिए संसदमा फेस गर्न सक्दैन लुकिरहेको, तर त्यो चाहिँ अब फेरि संसदको आह्वान पनि गरेको छ, अधिवेशन पनि 18 गते भनेको छ।
लुकेर घिउ खाने, लुकेर। 18 गते अधिवेशन आउँदै थियो भने 15 गते के हतार थियो अथवा 5 गते के हतार थियो त अध्यादेश?
हो, त्यो पनि प्रश्न छ,
त्यसैभित्र प्रश्न के क्लियर छ भने लुकेर घिउ खान छोडेर किन देखाएर घिउ खानु भन्ने हो नि त।
तर अवस्था देखिएन होइन।
अब त्यसले त्यो चाहिँ
चौतर्फी दबाब भन्यो, अन्तत संसदको अधिवेशनको मागै आह्वान गर्यो, बोलायो।
गर्नु पर्यो, बाध्य भयो।
के होला अब संसदमा यदि
अब सबैभन्दा पहिला त यो राज्य सञ्चालकहरूले, यो राज्य सञ्चालन जसले गरिरहनु भएको छ, जसले गर्न जानुभएको छ नि, देश र जनताको लागि नभएको कारणले देश र जनताको लागि, देश र जनताको हितमा कम्तीमा एउटा न्यायोचित निर्णय गरिदिनुहोस् र चाहिँ जनतालाई न्यायमुखी चाहिँ निर्णयहरू आउन् र कार्यान्वयन हुन्, किनकि भएको छैन, हुनेवाला पनि छैन। र यो सरकारको औचित्य सकियो मैले बुझ्दाखेरि त, किनभने के छ त, कुन काम भएको छ भन्नुहोस् त?
सकिएकै हो,
राष्ट्रिय योजनाहरू के पास भए? विद्युत प्राधिकरणको कुलमान घिसिङ हटाउने मुद्दामा चाहिँ नि सरकार सक्रिय भयो, किनकि बकौता उठाउनु पर्दैन।
भयो, पर्दैन।
कहाँ छ यो सरकारको नैतिकता? एउटा। अर्को स्काउटको जग्गा खानीलाई चाहिँ नि हिजो कारवाही गरेन, कारवाही गरेन, कारवाही गरेन भन्ने केपी ओली आफै लिएर आएर चाहिँ के बनाइदिनु भयो?
ऊर्जा मन्त्री
ऊर्जा मन्त्री बनाइदिनु भयो।
बनाइदिनु।
बाल मन्दिरको जग्गाको अहिलेसम्म आवाज छैन, अहिलेसम्म कुरा छैन। जो जग्गा चाहिँ राष्ट्रिय सम्पत्ति दुरुपयोग भएको छ त्यसको विषयमा चाहिँ आवाज उठ्दैन। रवि लामिछानेले संसदमा गलतै बोलेका हुन् भने त संसदमा फेस गर्नु पर्यो। त्यो 25वटा फाइल किन खोले, 25वटा फाइलको बारेमा किन बोले?
हो,
रविलाई सहकारीको बारेमा नदपेडौँ, 25वटा फाइलको बारेमा
होइन, गगन थापाले पनि त रविको त फाइल छ भनेर उफ्रेका थिए 3 महिनासम्म।
पहिला त यो क्लियर गर्छु म। रवि लामिछानेले 25वटा फाइल मैले खोलेँ, यो फाइल भनेर जुन संसदमा बोलेका छन् नि, त्यो 25वटा फाइल गलत छ भनेर संसदमै टेबल टक गरेर कारवाही गर रविलाई, होइन भने त्यो 25वटा फाइल खोलेर तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ।
के विश्वास छ नेपाली जनताले विश्वास गर्ने यी सरकारमा भएका
नेपाली जनताले त आज नगरे भोलि गरिहाल्छन् नि। यो सरकार जीवन त चल्दैन कि, यिनीहरूको शासन सत्ता धेरै दिन टिक्दैन, त्यसपछि पालो त आउँछ त।
चल्दैन। आउँछ।
अहिले आएका अध्यादेश नमानिन सक्छन्, अहिले आएका कानुन नटेर्न सक्छन्।
तर अहिले आएको जुन अध्यादेशलाई संसदले खारेज गरिदियो भने अवस्था कसरी अगाडि बढ्ला?
यो त सुन्नुहोस्, एउटा कुरो ढुक्क के छ भने नि, दबाबले थिचेर होइन राखेको चिज अधिकार लिनको लागि सङ्घर्षमा चाहिँ परिणत भएको रेकर्ड धेरै छ। राणाले धेरै दबाब राखेको थियो, त्यो राणालाई फ्याँक्ने चाहिँ यिनै जनता हुन्।
हो
राजाले धेरै दबाब राखेको थियो, राजालाई फ्याँक्ने पनि यिनै जनता हुन्।
हो।
यी नवराजाहरूलाई नि सिद्ध्याउनको लागि यी जनता सडकमा आए भने यिनीहरूले त ऐया भन्न पाउँदैनन्, किनकि यिनीहरूको त्यो अवस्था देखिसकिया छ।
होइन, जनता सडकमा किन उत्रिँदैनन् त? तपाईँलाई के लाग्छ?
बेला हुँदैछ, जस्तो देख्नु भएन हिजो एकैचोटि बालकोटको भुइँचालो सुदूरपश्चिम केन्द्रबिन्दु भएको
देखियो, एमालेमा त पहिरो गइरहेछ, भूकम्प गइरहेछ।
हो, देख्नुभयो नि तपाईँले होइन?
हेर्नुहोस् त एकै दिनमा।
एमालेमा मात्रै घाटा भएन, त्यो आम नागरिकलाई पनि घाटा चाहिँ होला। किन भन्दा सबै समेटिएर ठुलो बनिदिएको भए देश विकासमा पनि केही मद्दत हुन्थ्यो।
हो, टेवा पुग्थ्यो।
फुटेर टुक्रा टाक्री हुँदाखेरि भागभन्डामा आज तेरो पालो भोलि मेरो पालो हुँदा 10 वर्ष फेरि हामी धकेलिनु पर्ला, तर घाटा त उनीहरूलाई नै हो।
हो हो
भीम रावलले नै भन्नुभएको हो, एमालेकै नेता हो, उहाँले नै भन्नुभएको नि केपी ओली जीको नेतृत्वमा भ्रष्टाचार सबैभन्दा बढी मौलायो, त्यस कारणले म रहन नसकेको भन्नुभयो नि त। विरोध, त्यसकै विरोध गरे भन्नुभयो नि त, मैले भने होइन नि त।
हो।
के हो यथार्थमा भने उहाँहरूले ढिलो देख्नुभएछ, हामीले अलि छिटो देखेछौँ, त्यति मात्रै हो। हामी बाहिर बसेर अलि छिटो देख्यौँ, उहाँहरू पार्टीभित्र पार्टीकै गुणगानमा रुमलिएर अलि पछि बुझ्नुभएछ, त्यति मात्रै हो। त्यसै गरी सबैका दिनहरू छर्लङ्ग छन्, पन्सिँदै जाने हो बच्नको लागि देखिन्छ।
सबैका कर्तृत्वहरू देखिन्छन् होइन, सबै बाहिर आउँछन् यिनीहरू।
हजुर, आइहाल्छ नि, आउनै पर्छ।
अब यो त
चाहेर नचाहेर देशले परिवर्तन मागिसक्यो, आम नागरिकले परिवर्तन खोजिसके, काङ्ग्रेस एमालेबाट भविष्य छैन भन्ने कुरो बुझिसके। त्यस कारणले परिवर्तनको लागि एउटा नेतृत्वको आवश्यक छ र गतिलो चाहिँ नि सङ्घर्ष हुन जरुर छ, परिवर्तन चाहिएको छ।
यहाँ हजुर, यहाँ कतिले भन्दैछन् अब सरकारको औचित्य छैन, सरकार ढल्नेतिर लाग्दैछ भन्ने कुरा गरिरहेछन्।
हजुर
तपाईँलाई के लाग्छ? विपक्षी दलहरू पनि मोर्चाबन्दी तरिकाले जुन सात दलले अस्ति नै मिटिङ राखे त्यसरी अगाडि बढिरहेको छन्।
हजुर,
फेरि प्रचण्डजीले आफैले भन्नुहुन्छ हामी सरकार ढाल्नेतिर लाग्दैनौँ भन्नुहुन्छ, फेरि उहाँ आफैले भन्नुहुन्छ यो सरकार ढल्छ ढल्छ भन्नुहुन्छ र उहाँले नै के अरे ओलीजीको राजीनामा माग्नुहुन्छ।
यसरी बुझ्नुपर्छ।
के लाग्छ?
प्रचण्डले प्रचण्ड सरकारबाट बाहिरिएपछि प्रचण्डले सरकार ढाल्छु भनेर भन्नु भनेको मैले गर्न नसक्दा, गर्न खोज्दा खोज्दै नदिएर मलाई ढाल्यौ, तिमीहरूलाई चाहिँ नि ल गरेर देखाउनु त भन्नलाई छोडिदिएँ भन्ने एउटा आश मात्रै हो।
हो
रह्यो अर्को कुरो मोर्चाको कुरा। मोर्चा जब गठन गरियो नि, यो ल्याइएको अध्यादेश र अहिले यो भइरहेको छ नि रविमाथिको प्रतिशोध र आम नागरिकको आशा भरोसा टुटेको कारणले न मोर्चा बनिएको हो, सरकारको विरोध गरिएको हो, सरकार तिम्रो चाहिँ औचित्य सकियो भनेको हो।
हो हो
त्यस कारणले यो सरकारको औचित्य पुष्टि नभएको कारणले तिमीले सरकारमा बस्नु तिम्रो नैतिकताले दिँदैन भने हो प्रचण्डले।
हो
त्यस कारणले रवि लामिछानेलाई प्रतिशोध साध्दै गर्दा नि कोही बोलेको थिएन। तपाईँको नजिकैको पिपलको बोटमा बसेर बोल्ने म एउटै पात्र थिएँ, रवि अन्यायमा परे है भनेर।
हो
जब त्यसपछि रवि अन्यायमा परे भनेर बोल्दै गर्दा पटक पटक एक अर्को गर्दै गर्दा अहिले त समग्र सबैले चाहिँ बुझेछ नि त रवि अन्यायमा परेकै हो भनेर।
रविमै बन्न थाल्यो देशै र अब त।
हो, देशभरिबाट रवि अन्यायमा परे, ब्याटी गयो, रवि अन्यायमा परे र रविलाई न्याय दिनुपर्छ भनेर खोजेका छन् त,
तर यसो हेर्दा त, यसरी हेर्दाखेरि त सबै नेपाली जनताको रविको साथ हुँदै गर्दा त अब नेपालकै शक्तिशाली बन्ने त्यो अवस्था नआउला भन्न सकिन्न नि।
ल्याइदिए, बनाइदिए। सबैभन्दा त यो सरकारलाई धन्यवाद दिए हुन्छ, रविलाई शक्तिशाली क्याडर बनाइदिएकोमा
हेर्नुहोस् त, जसरी रविलाई लखट्नतिर लाग्यो तर रविको लोकप्रियता झन् झन् बढ्दै गयो है।
बढ्दै गयो। किनकि रविले गलत गरेका थिएनन् नि त, गलत नगरेको आधार देखिन्छ, गलत नगरेको चाहिँ नि प्रमाण भेटियो, पुष्टि भयो, त्यस कारणले नि त।
हो अब ठिक छ। अब जुन 18 गते संसदको अधिवेशन बोलाएको छ, अब यदि त्यहाँ बवन्डर हुन्छ भनेर बाहिर विश्लेषकहरूले भन्दैछन्, यति धेरैका काण्डहरू सेलाउने के अरे लुकाउने, आफ्ना पक्षलाई बचाउने, अरूलाई मर्ने गरी इमेट्ने, अब यो चाहिँ संसद फेस गर्न नसकेको सरकार अध्यादेश मार्फतबाट गयो, तर पनि चौतर्फी विरोध हुँदा फेरि अधिवेशन बोलाएको छ।
हजुर,
अब कसरी अगाडि बढ्छ होला, तपाईँको अनुमान के छ?
मैले बुझेको संसद अधिवेशन बोलाउँदाखेरि पनि अब यो हिउँदे अधिवेशनलाई बोलाउनै पर्ने हो, एउटा नियमित प्रक्रिया हो, चल्दैन, चल्न दिँदैनन्।
हो
यदि चल्छ भने काङ्ग्रेस र एमालेको जबरजस्तीले चल्छ, अन्यथा आम नागरिकको हित र चेतनाको लागि चल्दैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।